नमस्कार, आज हामी काठमाडौँभन्दा अलि टाढा गएर काफे नेपाल एसएनबाट पिकनिक अर्गनाइज भएको थियो र त्यहाँबाट हामी नगरकोट नजिकै रहेको चागुनारायण र नगरकोट अलिकति छेउमा रहेको चागुनारायणमा छौँ र हेर्न सक्नुहुन्छ फुल यहाँ पब्लिकहरूको कस्तो धेरै नै धेरै पब्लिकको भिड र यहाँ आउनेहरू हेर्न सक्नुहुन्छ साथीहरू, कति रमाइलो छ र जङ्गल पनि हेर्न सक्नुहुन्छ। जङ्गल एकदम रमाइलो जङ्गलहरू छ र यति खुसी छौँ कि आज हामी एउटा सबै टिमहरूसँग आज यहाँ आएर यस्तो एउटा पिकनिक र आज शनिबारको दिन पनि हामी यसरी यो पिकनिक स्पोटमा आएका छौँ साथीहरू। र एकदम रमाइलो ठाउँ छ पिकनिक स्पोटको लागि र हामीले माथि स्पोट बुक गरेका छौँ भने तल हामी झरनाहरू हेर्नको लागि हेर्न सक्नुहुन्छ। तल खोला रहेको छ, यता तल खोला रहेको छ भने हेर्न सक्नुहुन्छ। यसरी नै पिकनिक स्पोट आज हामीले सबै टिमहरू नै आएर यता मनाइरहेका छौँ भने साथीहरू, यति नजिकमा पनि यस्तो राम्रो ठाउँ छ, टाइम स्पेन्ड गर्नुको लागि तपाईँहरूले आउन सक्नुहुन्छ भने र रमाइलो छ। एउटा माइन्ड फ्रेस गर्नको लागि पनि हजुरहरूले यता आउन सक्नुहुन्छ। र यसै गरी विभिन्न क्षेत्रहरूबाट र देश तथा विदेशबाट पनि यहाँ आएर यहाँको ठाउँ निहाल्ने गरेको छ भने हामीले यहाँ स्थानीयहरूसँग पनि रिपोर्टिङ गर्दै गर्ने गऱ्यौँ र रिपोर्टिङ गर्दै गर्दा उहाँहरूकोले भन्नुभयो कि यहाँ नजिकमा हाम्रो होमस्टेहरू पनि छ र होमस्टे सँगसँगै यहाँको उत्पादनहरूलाई पनि उहाँले बिक्री गर्नुहुन्छ र स्थानीयहरूले नै आफूले उत्पादन गरेको तरकारीहरू खेतीपातीहरू पनि गर्नुहुन्छ र आफ्नै घरमा पनि उहाँहरूले होमस्टे चलाउनु भएको रहेछ। हामीले एक दुई रिपोर्टिङ गर्ने क्रममा र यसै गरी हामीले गर्दै जाँदाखेरि र यहाँको जुन खानाहरू र एकदम रमाइलो छ, एउटा जङ्गल छ, यहाँको हावा पानी यहाँको धेरै राम्रो लाग्यो। र साथीहरू तपाईँहरूले पनि यो यसरी नै आफ्नो जीविकोपार्जन गर्नको लागि कुनै समस्या छैन भन्ने कुरा यसले बताउँछ, किनकि यही नजिकमा आएर पनि उहाँहरूले यसरी काठमाडौँको नजिकै विभिन्न क्षेत्रहरूबाट आएर दर्शकहरूले तपाईँहरूलाई प्रोत्साहन गर्नेछ र यो पनि एउटा पिकनिक स्पोटको लागि। दोस्रो कुरा, यता यो क्षेत्रबाट यो क्षेत्र जानलाई धेरै सहज गर्ने हुनाले यत्रो लामो पुल बनाएको।